ओम। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालित यो 2 महिने अनलाइन एडभान्स कर्मकाण्ड प्रशिक्षणको आज हामीहरू अन्तिम दिनमा आइसकेका छौँ। हामीले यस समूह विशेष गरेर हामी ग्रुप 84मा रहेर 84औँ अनलाइन ग्रुपको माध्यमबाट हामीले यो अनलाइन क्लास 2 महिने एडभान्स कर्मकाण्डलाई सम्पन्न गऱ्यौँ। आज हामी अन्तिम दिनमा छौँ। यो 2 महिने कर्मकाण्ड प्रशिक्षण के कस्तो रह्यो भन्ने विषयमा हामी आज समीक्षा गर्दै हामी छुट्टिनेछौँ। यहाँहरूले आफ्नो नाम अनि परिचय होइन, आफू कहाँ रहनुहुन्छ, सके कार्यक्षेत्र पनि कसरी जोडिनु भएको, कहाँ कहाँको हुनुहुँदो रहेछ भन्ने समेत विषयलाई लिएर आफ्नो अनुभव चाहिँ कस्तो रह्यो, 2 महिने प्रशिक्षण कतिको उपलब्धिमूलक रह्यो, यहाँहरूले अपेक्षा गरे अनुसार रह्यो कि रहेन भन्ने विषयमा आफ्नो धारणा पनि राखिदिनु हुनको लागि मैले अनुरोध गर्दै मैले धेरै अलमल गरिनँ। मैले सुरुमै दामोदर अधिकारी गुरुलाई अनुरोध गरेँ।
नमस्कार सबै गुरुहरूमा। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका अध्यक्ष तथा प्रशिक्षक आदरणीय गुरु बलराम खकुरेल गुरु। अब यो मेरो नाम चाहिँ दामोदर अधिकारी, घर धादिङ, गल्छी 2, कल्लेरी। अहिले चाहिँ म अब यो रोजगारको सिलसिलामा विदेशमा छु, दक्षिण कोरियामा छु। म पहिला नेपालमा पनि अब काहीँ मुखिया नै काहीँ सहायक पुरोहित गरेर हिँड्ने मान्छे हुँ। करिब दशकभन्दा बढी गरेँ। अब काहीँ त्यो काम गर्दै सिलसिलामा आफूले गरेका काम आफूलाई आत्मसन्तुष्टि नमिल्दा होइन, अब वास्तविक परम्परा के छ र चल्या के छ, शास्त्र सम्मत के हो, अब कहाँ कुन चाहिँ मोही हो कुन चाहिँ चौलानी हो भन्ने नै दुविधा थियो। अनि गर्न पर्ने के रहेछ भनेर चाहिँ अब यो अनि मैले अब खोज्दै जाँदा मेरो दाइले पनि पढ्नु भएको थियो योभन्दा अगाडि ग्रुपमा। अनि अब पहिला अब बा हजुरबाहरूले पढे भन्दा पनि नपढ्ने, अब अहिले चाहिँ पढ्नै पर्ने रहेछ भन्ने हिसाबले चाहिँ अब अनि यसमा जोडिएँ। अब गुरुले त सिकाउने कुरा हो, अब व्यक्तिमा वैयक्तिक भिन्नता पनि हुन्छ सिकाइमा। अब सबै प्रथम हुँदैनन्, सबै फेल पनि हुँदैनन्। आफूले कति लिने भन्ने चाहिँ आफ्नो क्षमता नि हो र आफू कति लगनशील छु भन्ने कुरा नि हुन्छ। अब समग्रमा भन्दा म सन्तुष्ट छु। गुरुलाई धेरै धेरै धन्यवाद। अब आगामी कक्षाहरूमा पनि अब समयले कति साथ दिन्छ, अब त्यसमा अब सम्भवतः हामी थप लाभान्वित हुने प्रयत्न गर्दछु। र अरू मेरा अब साथी गुरुहरू भनौँ, अब मैले यो वाद विवाद अथवा केही कुराहरू सोध्ने क्रममा मेरो अलि जिद्दी स्वभावै छ, यस्तो मैले भने नै सही हो भन्ने हिसाबले जाउँला म, त्यसमा तपाईँहरूले कुनै पनि चित्त नदुखाउनु होला। र सबैलाई जय शम्भु, जय श्री कृष्ण।
हस्, धेरै धेरै धन्यवाद छ दामोदर अधिकारी गुरु, यहाँले आफ्नो अनुभवलाई राखिदिनु भएको। अब यसपछि मैले गोविन्द पौडेल गुरु यहाँलाई अनुरोध गरेँ।
सबैमा नमस्कार। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित यो 2 महिने कर्मकाण्डको कक्षाका आदरणीय गुरु बलराम खकुरेल गुरुप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र त्यसै गरी अन्य गुरुहरू सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। मलाई सुरुमा योभन्दा पहिला मैले 3 महिनाको कर्मकाण्डको नर्मल क्लास पनि गरेको थिएँ र त्यस पछाडि 2 महिनाको यो थप कोर्स चाहिँ गर्न गुरुले 3 महिनामा जुन खालको हामीलाई शिक्षा दिनुभयो त्यस पछाडि त्यसको प्रभावले यो 2 महिनाको एडभान्स लेभल पनि गरौँ भन्ने चाहिँ मन लाग्यो र यो 2 महिनामा हामीले अनलाइनका माध्यमबाट गरिएका जुन यो क्लास छ जुमको माध्यमबाट, यो जुमको माध्यमले गरिएको क्लासमा साँच्चीकै यसको प्रभावकारिता अझ बढेको भन्ने महसुस गरेको छु। किनकि हिजो के कुरा हामीले पढ्यौँ भन्ने कुरा अबको लामो समय पछाडि पनि हामी स्मरण गर्नका निम्ति त्यो रेकर्डेड क्लास हेरेर हामी यसलाई हामीले अगाडि बढ्न सक्छौँ, हामीले थप शिक्षा आर्जन गर्न पनि सक्छौँ। त्यो खालको कुरा चाहिँ साँच्चीकै अनलाइनको कक्षाका माध्यमबाट गरिएको कक्षा भौतिक कक्षाभन्दा अत्यन्त प्रभावकारी हुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको पनि छ। तसर्थ म यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र र यसका आदरणीय गुरु बलराम खकुरेलप्रति हार्दिक आभारी पनि छु। साँच्चीकै मैले यो म ज्योतिषको अलिकति क्षेत्रमा काम गरिरहेको थिएँ, पछि मलाई धेरै ठाउँमा जाँदा कम्तीमा अलिकति चाहिँ आफूले कर्मकाण्ड सम्बन्धी ज्ञान पनि जान्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले गुरुसँग चाहिँ सम्पर्कमा पुगेँ र अब फेरि थप अरू कक्षा पनि लिने मन चाहिँ आएको छ। साँच्चीकै भन्दाखेरि मलाई संस्कृतको अहिले पनि मलाई त्यति धेरै रूपमा चाहिँ सजिलो त भएको छैन, तर पनि मैले यसलाई प्रयत्न गर्दा अझै म यसलाई प्रभावकारी बनाउन सक्छु अथवा म मेरो अध्ययनलाई चाहिँ अगाडि बढाउन सक्छु भन्ने लागेको छ। त्यसका निम्ति सबै यो मेरो तर्फबाट आदरणीय गुरु बलराम खकुरेलप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै सबै गुरुहरूले जति सहयोग साथ दिनुभयो, दामोदर गुरु, महेश्वर गुरु लगायत जसले पहिल्यैदेखि पनि गर्नुभएको थियो उहाँहरूले पनि थप हामीलाई अत्यन्त सहजताका साथ चाहिँ जति फेरि पनि हामी छुट्टै ग्रुपमा पनि सल्लाह गर्दा अथवा यताउता कुराकानी गर्दा पनि सहज दिनुभयो, उहाँहरू सबैप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। नमस्कार, म गोविन्द पौडेल। मेरो घर चाहिँ वास्तवमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 25 पर्छ। हाल म वैदेशिक रोजगारको सिलसिलामा बेलायतमा बस्छु। बेलायतमा बसेर पनि मलाई चाहिँ कामको समयको व्यस्तताका कारण पनि मैले आफूले सकेसम्म समय मिलाएर मलाई यो समय मात्रै पाएक पर्ने भएको हुनाले पनि मैले यही समय रोजेर चाहिँ गुरुसँग पढ्नका निम्ति लास्ट पटक त हामीले सक्ने बित्तिकै गुरुलाई अत्यन्त यही क्लास पढाउनुपर्छ भनेर हामीले गुरुलाई पनि गऱ्यौँ, त्यसलाई गुरुले मान दिनुभयो र हामी यो क्लासमा जोइन हुन पायौँ। धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ गोविन्द पौडेल गुरु यहाँलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएको। यसपछि मैले महेश्वर अर्याल गुरु यहाँलाई अनुरोध गरेँ।
सम्पूर्ण गुरुहरूलाई नारायण। मेरो नाम महेश्वर अर्याल हो। म कागेश्वरी मनारा गागलफेदी काठमाडौँमा बस्छु। पहिला चाहिँ पेसाले म सैनिक हुँ, अहिले चाहिँ म अवकाश प्राप्त। अहिले चाहिँ म पूर्ण रूपमा कर्मकाण्ड र कृषिमा नै व्यस्त छु। श्री गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट सञ्चालित यो दुई महिने एडभान्स कर्मकाण्ड प्रशिक्षण लिन पाउँदा चाहिँ मलाई ज्यादै खुसी लागेको छ। किन भन्दा हामी परम्परागत रूपमा मात्रै कर्मकाण्ड गर्थ्यौँ, यसबाट चाहिँ अझै खारिन हामीलाई सहज भएको छ। यस प्रशिक्षणबाट देशका विभिन्न स्थानको चालचलन र विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले गर्ने वैदिक कर्मकाण्डको बारेमा समेत जानकारी लिन पाउँदा आफूलाई ज्यादै भाग्यमानी ठानेको छु। यसको लागि यस्तो अवसर जुटाइदिनु भएकोमा आदरणीय गुरु श्री बलराम खकुरेलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी कक्षामा उपस्थित हुने सम्पूर्ण गुरुवर्गहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्, नारायण।
हस्, धेरै धेरै धन्यवाद छ महेश्वर अर्याल गुरु यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले शिव पौड्याल गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित कस्तो रह्यो प्रशिक्षण।
सम्पूर्ण गुरुदेवहरूलाई नमस्कार। म शिव पौडेल, मेरो घर धनुषा जिल्ला भए पनि म अहिले हेटौँडामा बसेर यही पेसा गरिरहेको छु। मैले विभिन्न गुरुहरूसँग सङ्गत गरेँ, धेरै ठाउँमा घुमेँ। घुम्दाखेरि यो सहायक भएर काम गरेँ, कहिले कस्तो भएर काम गरेँ, तर यो अन्यलहरू चाहिँ कायमै रह्यो। तर यो गुरु बलराम गुरुदेवले जुन एउटा कार्यक्रम सञ्चालन गर्नुभयो यो 2 महिने, यसबाट चाहिँ मलाई जीवन सञ्जीवनी जस्तो काम भयो। यसबाट मैले प्रभावकारिता भन्दाखेरि यसबाट मैले 110% सोचेको भन्दा 110% मैले राम्रो पाएँ यसबाट। त्यस्तै अरू गुरुहरूले पनि बिचबिचमा क्वेसनहरू सोधेर झनै आफूलाई झनै अझै राम्रो जस्तो मैले अनुभव गरेँ, ज्ञान अझै अनुभव बढेको जस्तो माने। त्यसको साथसाथै विभिन्न ठाउँहरूको चालचलन कस्तो रहेछ त भन्ने पनि थाहा पाएँ। आगामी दिनहरूमा पनि यो कार्यक्रम जस्तै अरू कार्यक्रमहरूमा पनि सहभागी हुँदै जाने भन्ने उद्देश्य राख्दै यस जुन कार्यक्रमका गुरु बलराम गुरुजीलाई पनि धन्यवाद दिँदै, सबै गुरुहरूको सहयोग पाउँदै गुरुहरूलाई पनि धन्यवाद दिँदै मैले आफ्नो दुई शब्द यहीँ टक्र्याएँ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, सिए पौडेल गुरुलाई आफ्नो अनुभव यहाँले राखिदिनु भएकोमा। यसपछि मैले यही प्रशिक्षणको बारेमा आफ्नो कुरा र आफ्नो धारणा राखिदिनु हुनको लागि अनुरोध गरेँ मिनप्रसाद भण्डारी गुरु। यहाँको माइक अन भएको छैन। हजुर।
सम्पूर्ण गुरुहरूमा नारायण। म मिनप्रसाद भण्डारी, मेरो स्थायी बसोबास चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 12 मा हो। संजोगले म अहिले घुम्दै फिर्दै जापान हुँदै त्यसपछि यहाँ अस्ट्रेलियाको मेलबर्न भन्ने ठाउँमा आइपुगेको छु। लगभग एक वर्ष अगाडि यतै थिएँ, त्यसपछि यहाँबाट उता गएँ, चितवन गएँ। अनि चितवनमा गएपछि मलाई कस्तो चाहिँ नि आयो, यहीँ छँदाखेरिको मलाई एउटा चाहिँ नि एउटा अनुभव, मेलबर्नमै हुँदाखेरि यहाँ अभिभावक एकजना यहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँले एउटा श्राद्ध गर्नुपर्ने थियो, गुरु श्राद्ध गराइदिनुहुन्छ कि हजुरले भनेर भन्नुभयो। अनि मसँग त्यो ज्ञान थिएन। अनि मलाई भजन कीर्तन चाहिँ गर्थेँ, भजन कीर्तन गरेको आधारमा उहाँले चाहिँ यो कर्मकाण्ड पनि जान्नुहुन्छ होला भन्ने सोचेर भन्नुभयो। त मसँग ज्ञान नभएको हुनाले मैले यो सक्दिनँ, अब कुनै गुरुहरूलाई खोजेर म हजुरलाई चाहिँ नि जानकारी गराउँला भने। अनि त्यो पनि गरेँ, फेरि खोजेर उपलब्ध पनि गराइदिएँ गुरुले, त्यो काम भयो। अनि मना कस्तो लाग्यो भने यी कुराहरू जान्नुपर्ने कुरा, ब्राह्मणले चाहिँ यी कुराहरू जान्दा धेरै सजिलो हुन्न भन्ने चाहिँ नि मलाई लाग्यो। यो आफ्नो रोजगारी मात्र नभएर, आफ्नो मात्र नभएर, काम मात्र नभएर अरूको पनि कल्याण हुने कुरा रहेछ, यो चाहिँ ब्राह्मणले जान्नुपर्ने कुरा रहेछ। अनि बिहान बेलुका सबै कुरा एउटा नित्य कर्मको लागि पनि यो संस्कृतको ज्ञान हुनुपर्ने रहेछ भन्ने मना भइरहेको थियो। अनि चितवन गएर बसेको बेला यो गायत्री ज्योतिष र वास्तु परामर्श केन्द्रको चाहिँ विज्ञापन मोबाइलमा ट्याक्क बज्यो, मलाई ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो। अनि चट्ट त्यही बेलामा यो प्रारम्भिक क्लास, कर्मकाण्डको प्रारम्भिक क्लासको लागि चाहिँ नि म यहाँ आबद्ध भएँ, गुरुहरूसँग आबद्ध, गुरुमा आबद्ध भएँ र असाध्यै राम्रो तरिकाबाट त्यो पढेँ। पढ्दा पढ्दै फेरि रुद्रीको कुरा पनि आयो, रुद्री एक महिना रुद्रीको पनि त्यो जोइन भएँ। त्यो रुद्री पढ्दा पढ्दै म जापान पुगेको थिएँ र जापानमा पुगिसकेपछि त्यहाँ 3 महिना बसाइमा यो एडभान्स 2 महिने एडभान्सको लागि पनि जोइन हुन पाएँ। अत्यन्त गौरवान्वित भएको छु। मैले कति सकेँ गुरुबाट चाहिँ प्राप्त गरेको छु, ज्ञान प्राप्त गरेँ, प्राप्त हुने वातावरण भयो। यसको लागि हाम्रो खकुरेल गुरुजीप्रति म हार्दिक, बलराम गुरुजीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मलाई अत्यन्त महत्त्वपूर्ण सौभाग्य प्राप्त भएको छ र थोरै थोरै जानेको अनुभव पनि भएको छ र अब प्र्याक्टिकल मैले गर्न पाएको छैन। प्र्याक्टिकल गर्दाखेरि जहाँसम्म अझै ज्ञान बढ्नेछ भन्ने मैले आशा लिएको छु। यही हो अत्यन्तै महत्त्वपूर्ण। अब फेरि गुरुले यो ज्योतिषसँग सम्बन्धित क्लास पनि सञ्चालन गर्नुभयो भने त्यसमा पनि आबद्ध हुने, 3 महिना ज्योतिष कार्यक्रममा पनि सहभागिता जनाउने म प्रतिज्ञा गर्दछु, त्यो वातावरण मिल्यो भने। भन्दै यो जुन अरू यहाँ उपस्थित अरू प्रशिक्षक जुन प्रशिक्षार्थी साथीहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट पनि धेरै साथ सहयोग पाएको छु। उहाँहरूले बिचबिचमा गरेका प्रश्न उत्तरबाट पनि धेरै ज्ञान प्राप्त भएको छ। म त खासै यो विषयमा त्यति नजान्ने मान्छे हो, भर्खर सुरुवात हो, तर धेरै अनुभव भएका गुरुहरू पनि यहाँ सहभागी हुनुभएको हुनाले त्यसले गर्दा धेरै सजिलो पनि भयो ज्ञान आर्जनको लागि। यसको लागि गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र र प्रशिक्षक गुरु बलराम खकुरेल गुरुजीप्रति हार्दिक आभार व्यक्त गर्दै र उहाँहरूको उत्तरोत्तर प्रगतिको कल्याणको कामना पनि गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद। नारायण हरि।
हस्, धेरै धेरै धन्यवाद छ मिनप्रसाद भण्डारी गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएको। यसपछि मैले चन्द्रमणि भूषाल गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो के कस्तो रह्यो त अनुभव राखिदिनुहोस् न।
गुरु नमस्ते। मेरो नाम चन्द्रमणि भूषाल, घर चाहिँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 छात्रावास। हाल म पेसाले शिक्षक हुँ। नेपाल राष्ट्रिय मावि ठुला पोखरामा चाहिँ शिक्षणको कार्य गर्छु र म चाहिँ विगत पुसदेखि 22 साल पुसदेखि कर्मकाण्डमा आबद्ध भएर गुरुसँग यसरी साक्षात्कार गरी अध्ययन गरिरहेको छु र मैले केही कुरा यस अवसरमा राख्न पनि चाहन्छु। र मेरो घरमा 3-4 पुस्ता पहिलेदेखि नै बुवा, हजुरबुवा, जिजुबुवाहरू सबैले चाहिँ यो पुरेत्याइको कार्य गरिरहनु भएको। घरमा बनारसदेखि कहाँबाट ल्याएका किताबहरू पनि प्रशस्त रहेको, एउटा लाइब्रेरी जस्तै नै छ। विभिन्न यहाँ चाहिँ कसैको चाहिँ पात्रोहरू भए पनि घरमा चाहिँ त्यो पात्रो पनि चाहिँ खोज्न आउनुहुन्छ हाम्रो चाहिँ कोहीले न्वारन भएको भनेर सबै मान्छेहरू। त्यो सब चिज छ, तर चाहिँ आफूले चाहिँ त फलानाको सन्तान होस्, तैँले चाहिँ केही गराउनु पर्छ भनेर चाहिँ कसैको चाहिँ जजमानकोमा जाँदाखेरि पनि भन्नुहुन्छ, तर आफूलाई सबै अल्ल मल्ल छ, के गर्ने के गर्ने, अन्धधुन्द थियो होइन। कस्तो थियो त भन्दाखेरि उही पिलो उठेर त्यो ननिचरे जस्तो भइरहेको थियो। अहिले कस्तो भइरहेछ भने जब यो कर्मकाण्डमा आबद्ध भइयो, कर्मकाण्डमा आबद्ध भइसकेपछि उहाँहरूले सुनेका कुराहरू एकातिर मानसपटलमा छँदै थिए र यसले चाहिँ गुरुबाट पाएको शिक्षाले आफूलाई के भइदियो त भन्दाखेरि अलिकति एउटा आत्मबल बढेर आयो। अब प्रारम्भिक कर्मकाण्डमा पनि केही कुराहरू सिकेको थियो र अहिले एडभान्स कर्मकाण्डमा आइपुग्दाखेरि जसरी हामीलाई चाहिँ अब ढुक्क भएर केही काम गर्दाखेरि मैले गरेको काम कुनै गलत छैन भन्ने एउटा आत्मविश्वास जागेर आएको छ। त्यो जगाइदिएकोमा म गुरुलाई फेरि एकदम गुरुको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्न चाहन्छु र हामीलाई फेरि पनि केही त्यस्तो समस्या परेको बेलामा गुरुले निश्चय पनि अब सहजीकरण गरिरहनुहुनेछ। मैले फेरि गुरुसँग चाहिँ अब पहिला प्रारम्भिक कर्मकाण्डहरू लियो र यो प्रभावकारी रहेको कारणले हामीले चाहिँ एडभान्स कर्मकाण्ड पनि पढ्यौँ र अब चाहिँ हामी फेरि अहिले चाहिँ अर्को भागवतको क्लास पनि मैले 6 बजीदेखि लिएकै छु, गुरुलाई थाहा नै छ। र अब आगामी दिनहरूमा पनि अब वेदका कक्षाहरू, अन्य चाहिँ ज्योतिषका कक्षाहरू पनि एउटा लिने एउटा उद्देश्य छ। गुरुलाई कति अनुकूल हुन्छ त्यही अनुसार हामीलाई चाहिँ उहाँहरूले पनि सहजीकरण गर्नुहुने नै छ भन्ने अपेक्षा पनि राख्दछु र यसको लागि गुरुलाई धन्यवाद दिँदै मेरो आफ्नो सानो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ चन्द्रमणि भूषाल गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले अरुण गौतम गुरु यहाँलाई अनुरोध गरेँ। अरुण गौतम गुरु, हजुर।
सम्पूर्ण गुरुहरूमा नमन। मेरो नाम अरुण प्रसाद गौतम, राप्ती सोनारी गाउँपालिका, बाँके जिल्ला। म गुरुसँग योभन्दा अगाडि 3 महिने आधारभूत ज्योतिष लिएको थिएँ। पछि यहाँ म मेरो बुवा हजुरबुवाले पनि पहिल्यैदेखि गर्दै आइरहेको पेसा, ब्राह्मण पेसा यो। पछि बुवाहरू कोही नभएको खण्डमा ल बाबु आइदिनु पर्यो, ल गरिदिनु पर्यो भन्ने क्रममा अब आफूलाई त केही आउँदैन। अनि बुवाले भन्नुहुन्थ्यो, बाबु यो कुरा सिक्ने कुरा हो, सिक्नुपर्छ है, अन्त कहीँ नलागे पनि मामा घर र ससुराली काम लाग्छ, अन्त जसरी पनि सिक्नुपर्छ भनेर भन्नुहुन्थ्यो। मैले पनि मेरो मामाहरू हुनुहुन्न, मामाहरू जानु पर्दैन, ससुराली आजभोलिको ससुरालीमा को ज्वाइँले पढे आउँछ र मैले पढ्नुपर्छ भनेर हिँड्थेँ। अनि त्यसै बुवा प्रायः यताउता गइरहने, काम जुधिरहने जुधिरहने, ल बाबु आइदिनु पऱ्यो जसरी भए पनि। अब एकजनालाई जान्दिनँ भन्ने, दुईजनालाई जान्दिनँ, कतिलाई जान्दिनँ भन्ने, जान्दिनँ भन्दा भन्दै यो सिक्नुपर्ने रहेछ भन्ने लागेर अनि त्यहाँबाट पछि म बिस्तारै बिस्तारै बुवासँगै कसरी हो त के हो भन्दै हिँड्दै हिँड्दै हिँडिरहेको थिएँ। हिँड्दै जाने क्रममा जहाँ गुरु पछि फरक फरक कर्म देख्छु। अनि ऊ एउटा गुरुको अब त्यो सहायक भएर हिँड्यो पराए जाँदाखेरि कर्मै पछि फरक फरक, एउटा गुरुसँग गयो अर्को कर्म, अर्को गुरुसँग गयो अर्को, वास्तविकता के हो त, कसरी हो त, कसरी गर्नुपर्छ भन्ने क्रममा र आफू अब संस्कृत पनि नपढेको, कसरी हो कसरी पढ्नुपर्छ। अब संस्कृतमा तिनी अक्षरहरू केलाई गु भन्छ, केलाई अनुसार भन्छ, यो कुरा के ज्ञात नभएर अनि गुरुसँग जोडिने मौका पाइयो। यो 2 महिने कक्षामा गुरुसँग धेरै कुराहरू सिकेँ मैले। अब म गएर म एक्लै पनि कसैले बोलायो भनेपछि म गर्न सक्ने भएँ। मैले अब जुनसुकै कर्म पनि मैले सहज रूपमा ल योबाट यो है, ल यो हो, यो यसले अब धेरै मात्रामा मैले संस्कृत केही कुराहरू अर्थ लगाउन नसके पनि यसले यो भन्न खोजेको है, यसले यहाँसम्म यो गर्न खोजेको भन्न सक्ने भएँ। म गुरुसँग आगामी कक्षाहरू पनि जोडिनेछु र केही नबुझेको कुराहरू मैले गुरुसँग फोन मार्फत अथवा म्यासेज मार्फत गरेँ भने गुरुबाट त्यसको रिप्लाई मैले पाउँछु भन्ने आशा साथ र यहाँ मेरा सहपाठी गुरुहरूसँग पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। र हामीहरू क्लासमा छँदाखेरि मात्रै नभएर हामीहरू अन्य क्लासमा पनि हामीहरू जोइन गरिरहेको थियौँ, त्यो क्लासलाई पनि हामी निरन्तरता दिनेछौँ भन्दै म गुरुसँग फेरि अन्य उसमा जोडिने इच्छा जगाउँदै अहिले म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ अरुण गौतम गुरु, यहाँलाई आफ्नो यो अनुभव राखिदिनु भएकोमा। त्यसपछि मैले पदम प्रकाश अधिकारी गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित यो कस्तो रह्यो प्रशिक्षण आफ्नो अनुभव राखिदिनुहोस् न, यहाँको आफ्नो माइक अन गरेर। हजुर, आवाज आएन पदम प्रकाश गुरु, यहाँको आवाज आएन। यहाँको इयरफोनहरू केही प्रयोग गर्नुपर्ने भयो कि जस्तो छ। माइकमा समस्या त होइन, माइक त अन नै छ। यहाँको त्यो इयरफोनहरू केही प्रयोग गर्नुपर्ने भयो कि जस्तो हजुरले हेर्दै गर्नुहोला। मैले अहिले श्रीराम पाठक गुरुलाई अनुरोध गरेँ। श्रीराम पाठक गुरु, यहाँले आफ्नो परिचय सहित अनुभव राखिदिनुहोस्।
नमस्कार। गायत्री ज्योतिष तथा वास्तु परामर्शद्वारा सञ्चालित ग्रुप नम्बर 84 को प्रशिक्षार्थी म श्रीराम पाठक यहाँहरू सबैमा न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। अहिलेको समाज हिन्दू परम्परा अनुसार हरेक क्षेत्रमा आफूलाई चाहिने जन्मदेखि मरिसकेपछि पनि गरिने हरेक कर्महरू अत्यावश्यक छ। त्यसैले यसको प्रमुख गुरुसँग जोडिएर यहाँको कक्षाबाट एडभान्स कर्मकाण्डको पनि सम्पन्न गरेको छु। यहाँको साथ सहयोग र न्यानो आशा सहितको अभिलाषा पूर्ण निरन्तरता जारी राखेको छु। संस्कृतको कुनै पनि ज्ञान नभएको हुनाले अनि त्यसपछि सिक्ने अति इच्छा भएकोले यो कक्षा लिएको हो, जुन एकदम फलदायी रहेको छ। म हाल सुरक्षा निकायमा कार्यरत प्रहरी पनि हो। गुरुको सिक्ने सिकाउने शैली अत्यन्तै सरल र सहज रहेको छ। बुझाउने शैली अत्यन्तै मिजासिलो रहेको छ। यसले मलाई धेरै ठुलो प्रभाव पारेको छ। मैले पनि यही कलालाई निरन्तरता दिन सक्ने र यसैको लागि चाहिँ पूर्ण आशीर्वाद सहितको चाहिँ कामना गरेको छु। बलराम गुरुलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। यसबाट मैले एडभान्स कर्म गर्ने हरेक कुराहरू राम्रोसँग गर्ने, सिक्ने, सिक्न सक्ने र गराउन सक्ने भएको छु। र हरेक क्षेत्रमा यस्तो कर्मले गर्दै गर्दा मैले के यो ठिक हो, यो यसरी गर्नुपर्दो रहेछ भन्ने कुराहरू र केही कुराहरू बुझ्ने खोजेँ भने मैले बुझाउन पनि सक्ने भएको छु। यस कक्षाकोमा यसबाट चाहिँ गरेको हरेक कर्महरू सहज तरिकाले र कतै कुराहरूमा पनि अन्य कुराहरूलाई नसोचिकन मेरो आफ्नो कर्मलाई निरन्तरता दिन सक्ने भएको छु। यस कक्षामा उपस्थित सम्पूर्ण गुरुहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हरेक कर्महरू गर्दा कुनै पनि साथ अबका दिनहरूमा आगामी दिनहरू सधैँ निरन्तरता रहिरहोस् यही अपेक्षा गरेको छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ श्रीराम पाठक गुरु यहाँलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भयो। अब यसपछि पदम प्रकाश गुरु, यहाँको माइक अन भएको हो। हजुर, यहाँको फेरि पनि आवाज सुनिएन। यो कहिलेकाहीँ त्यस्तै त्यो प्राविधिक समस्याहरू हुन्छन्। यहाँले आफ्नो इयरफोनहरूलाई युज गर्नुभएको छ भने त्यसलाई हटाउने, छैन भनेदेखि त्यसलाई जोड्ने गर्नुभयो भने पनि हुनसक्छ।
एकपालि लिभ गरेर फेरि जोइन हुनुभयो भने हुन्छ कि?
एकचोटि नभए यहाँ छुटेर फेरि जोडिनु होला। त्यसो गर्यो भने पनि हामी यहाँसँग कुराकानी गर्न सक्छौँ। यहाँको आवाज सुनिएन। मैले विष्णु प्रसाद लामिछाने गुरुलाई अनुरोध गरेँ। विष्णु गुरु, यहाँले पनि आफ्नो परिचय सहित अनुभव राख्नुहोस् माइक अन गरेर। विष्णु प्रसाद लामिछाने गुरु, माइक अफ भयो। हजुर, ल खुल्यो खुल्यो।
हजुर, नारायण गुरु, हजुरप्रति धेरै धेरै नमन गर्दछु। यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित यो 2 महिने थप यो कर्मकाण्डमा, एडभान्स कर्मकाण्डमा म सहभागी भएँ। पहिला पनि गुरुसँग पढेको थिएँ यो 3 महिने कर्मकाण्ड। त्यसमा धेरै कुराहरू गुरुले बताइदिनु भयो, धेरै कुरा थाहा भएर फेरि जागृत भयो मन, फेरि अरू इच्छा भयो पढ्ने र अनि यो मलाई पढ्न मन लाग्यो। हुन त म यो कर्मकाण्ड मैले गरेको पनि छैन, गराएको पनि छैन कतै, तर मेरो बुवा पद्मासनमा बित्नु अगाडि चाहिँ मलाई भन्नुभएको थियो, एउटा राम्रो कर्मकाण्ड जानेको ब्राह्मणद्वारा मलाई क्रियाकर्म गराइदिनु भन्नुभएको थियो। हामीले त्यस अवस्थामा अलि राम्रो बुझेको ब्राह्मणद्वारा क्रियाकर्म गराइयो। अनि तर त्यो बुवालाई किन त्यसो भन्नुभएको रहेछ भन्दा यो ब्राह्मणै पछि फरक फरक, अब यो हरेक उहरू फरक फरक भएकोले बुवाले त्यसो भन्नुभएको रहेछ। अलि जाने बुझेको पढेको भयो भने त्यसले अलि राम्रोसँग गराउन सक्छ भन्ने बुवालाई मनमा खड्केको रहेछ। अनि त्यसै भएर बुवाले त्यसो भन्नुभएको रहेछ। त्यसपछि मलाई पनि त्यही सम्बन्धी के रहेछ हाम्रो विशेष यो आधिकारिक के हो भन्ने कुरो मलाई जान्ने इच्छा थियो। मेरो नाम अब मेरो घर रत्ननगर यो चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। यसै प्रसङ्गमा मैले गुरुको यहाँ ट्याक्क भिडियो देखेँ युट्युबमा। अनि त्यसपछि मैले ओहो मेरो यो इच्छा थियो गुरुसँग यो जान्नको लागि गुरुसँग भेट भयो त्यसै मार्फत। र अनि गुरुले पनि हामीलाई आधिकारिक रूपमा नेपालका विद्वानहरू बसेर तयार पारिएको नेपाल सरकारबाट स्वीकृत गरिएको पाठ्यक्रम अनुसारै हामीलाई पढाइदिनु भयो, जुन आधिकारिक नेपाल सरकारले मान्यता दिएको छ, स्वीकृत गरेको छ, त्यसै अनुसार पढाइदिनु भयो। अनि त्यसपछि यो अहिले पनि हामीलाई गुरुले त्यसै अनुसार पाठ्यक्रमकै आधारमा रहेर अब पढाउनु भयो। त्यसपछि अब गुरुले हामीलाई विभिन्न विद्वानहरूका विभिन्न आफ्ना आफ्ना मतान्तरहरू पनि देखाइदिनु भयो, हरेक विद्वानका लेखहरू पनि देखाइदिनु भयो र निचोड पनि बताइदिनु भयो। त्यसले गर्दा हामी जता जता जति विद्वानहरूका लेखहरू भए पनि हामी निचोडमा जान सक्ने भयौँ। यही रहेछ हाम्रो हिन्दू धर्म संस्कृतिको यो परम्परा रीतिरिवाज, यो रहेछ, यो कुरीति रहेछ, यो रीति रहेछ भन्ने कुरो छुट्याउन सक्ने म हुन सकेँ। यसको लागि गुरुलाई धेरै धेरै नमन गर्दछु। धन्यवाद। र साथीहरूप्रति पनि मलाई धेरै सहयोग पुर्याउनु भएको छ साथीहरूले। म अलि यो मेरा क्लासहरू पनि परिस्थितिले छुट्न गए, त्यसमा मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। गुरु सहित सबै म बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ विष्णु प्रसाद लामिछाने गुरु यहाँलाई। यसपछि मैले पदम प्रकाश अधिकारी गुरु यहाँलाई भने, यहाँको अब माइक ठिक भयो कि? पदम प्रकाश अधिकारी गुरु यहाँसँग हाम्रो कुराकानी हुन सकेन, यहाँ उपस्थित त हुनुभएको थियो, यहाँसँग कुराकानी हुन सकेन प्राविधिक समस्याले गर्दा। हामीले यो ग्रुपमा लगभग लगभग अति नै छिटो, अब नेपालको सन्दर्भको लागि भन्यो भने त बिहान 4:30 बजेदेखि नै क्लास सुरु हुने, यति बेला यतिजना हुनु होला भन्ने त हामीले सोचेका थिएनौँ। लगभग लगभग यो ग्रुपमा पनि 20 जना जति हजुरहरू हुनुहुन्थ्यो। विभिन्न प्रकार कतिको समस्या होइन, कतिपयले भिडियो मात्रै पनि हेरेर तयार पनि गरिरहनु भएको छ। यसमा अब यहाँ आज हाम्रो कति उपस्थित हुनुभयो, विशेष गरेर दिनेश सापकोटा उहाँले चितवनको हुनुहुन्छ, हाल युएसएमा हुनुहुन्छ।
उहाँले पहिल्यै भन्नुभएको थियो मेरो समय मिल्दैन गुरु, म भिडियो मात्रै हेरेर तयारी गर्छु है भन्नुभएको थियो। हाम्रो पहिला विगतका कोर्स लिनुभएको पनि हुनुहुन्छ, उहाँले सधैँ भिडियो हेरेर नै अरू विभिन्न जिज्ञासाहरू राखिरहनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। क्लासमा सहभागी हुन नसक्दा नसक्दै पनि यहाँले भिडियोहरू मार्फत आफ्नो तयारी गर्नुभएको छ। त्यसै गरी हरिप्रसाद पराजुली पनि हुनुहुन्थ्यो। हाम्रो हरिप्रसाद पराजुली उहाँ पनि हामीसँग आज उपस्थित हुन सक्नुभएको छैन, उहाँ विराटनगरबाट हुनुहुन्थ्यो। त्यसै गरी सागर पराजुली हुनुहुन्थ्यो, उहाँ पनि आज देखिनु भएको छैन जस्तो लाग्यो मलाई, पनौती काभ्रेबाट हुनुहुन्थ्यो। अनि त्यसै गरी केशव के अरे पद्मप्रसाद अधिकारी गुरुसँग उहाँसँग पनि कुराकानी हुन सकेन। अर्को केशवराज मिश्र गुरु हुनुहुन्छ, यहाँ लगभग बझाङतिर हो कि जस्तो लाग्छ मलाई, यहाँको उता सुदूरपश्चिम नै हुनुहुन्छ। उहाँकोमा नेटकै समस्या छ, उहाँले दिउँसो विद्यालयमा चाहिँ एउटा नेट टिप्ने रहेछ, उहाँ विद्यालयमा आएर दिउँसोको समयमा उहाँले एक भिडियो हेरेर तयारी गरिरहनु भएको छ। बेला बखतमा उहाँले पनि आफ्ना कुराहरू सोधि नै रहनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसै गरी अर्जुन लैटेलज्यू हुनुहुन्थ्यो ओखलढुङ्गा चम्पादेवीबाट, उहाँ पनि आज उपस्थित हुन सक्नु भएन। र अर्को हामीसँग लगभग गोविन्द भट्टराई मदाने गाउँपालिका गुलिङबाट हुनुहुन्थ्यो, उहाँ पनि आज उपस्थित हुन सक्नुभएको छैन। यसरी केही सज्जनहरू आज उपस्थित हुन सक्नु भएन। गएको चैत 2 गतेदेखि बिहान बिहान 4:30 बजेदेखि यो हाम्रो क्लास सुरु भयो। हामीले लगभग लगभग यति छिटो क्लास सुरु गरेको चाहिँ सायद यही समूहमा नै हो कि जस्तो लाग्छ मलाई। तैपनि यहाँहरू यति उत्सुक भएर आफ्नो एउटा परम्परा होइन, अब सबैको आफ्नो आफ्नो व्यस्तता हुँदा हुँदै पनि अझ विदेशमा रहनेहरू त 12 बजे 11 बजे भन्दै हुन्छ रातिको, त्यसरी पनि यो एकदम बढी उत्साह र लगावपूर्ण तरिकाले यहाँहरू जुन सहभागी हुनुभयो, धेरै धेरै धन्यवाद छ। यो यहाँहरूका आफ्नो धर्म संस्कृतिप्रतिको लगावलाई। अब कर्मकाण्डका यस्ता विविध विषयहरू गहन नै हुन्छन् हुन चाहिँ लगभग लगभग यति भइसकेपछि हाम्रो प्रारम्भिक र यो एडभान्स क्लास लगभग लगभग प्रारम्भिक 3 महिने र यो एडभान्स क्लास 2 महिने हुँदाखेरि लगभग हाम्रो 5 महिने क्लास कर्मकाण्डको मात्रै भयो। यतिले हाम्रा व्यवहारमा चाहिने साना ठुला सबै कर्महरूमा पुग्छन्, खासै त्यति समस्या छैन। अब कतिपय साना साना कुराहरू चाहिँ हुन्छन् होइन, जस्तो ती कुरा चाहिँ तपाईँले सामान्य किताब हेर्न पाउनु भने गर्न सक्ने कुरा हुन्छन्, जस्तो नयाँ नयाँ कुराहरू आउँछन् कि जस्तो मूल पार्दाखेरिको शान्तिका कुराहरू आउँछन्, ती सामान्य विषय हुन् तर आफूले नगर्दाखेरि अन्यलताका कुराहरू हुन्। जस्तो कागले छोयोमा के गर्ने भन्ने आउँछ, त्यसमा शान्तिका कुराहरू हुन्छन्, सामान्य प्रक्रियाहरू हुन् तर पनि अन्यलताहरू हुन सक्लान्। अनि त्यसै गरी कस्तो यमला जनन शान्ति भन्ने हुन्छ क्या, जुम्ल्याएका बच्चा जन्मिँदा पनि त्यसको दोष शान्ति गर्नुपर्छ। अब त्यो त हाम्रो यहाँ परि नै रहन्छ तर त्यो प्रयोग गरेको चाहिँ देखिँदैन। हो, यस्ता यस्ता कुराहरू पनि नयाँ नयाँ विषयहरू हुन सक्छन्। अब यी विषयहरूमा यहाँहरूलाई कहिलेकाहीँ समस्या पर्न सक्छ होइन, त्यो समस्या पर्न सक्ने भएको हुनाले हामीले अघिल्ला ग्रुपहरूमा पनि अब हामीले धेरै अगाडिदेखि त त्यो गर्न सकेनौँ। अघिल्लो केही ग्रुपहरूदेखि चाहिँ हामीले यस्तै सबैको अनुरोध नै रहेको हुनाले अब सबैको जिज्ञासा मैसँग हुन्छ, बिहान बेलुका यहाँहरूले थाहा पाइहाल्नु। क्लासको बेलामा म कसैको फोन उठाउँदिनँ, कसैको नि उठाउँदिनँ, फोन त धेरै आइरहेको हुन्छन् होइन। अनि कतिपय फोनहरू अब यो हाम्रो अफिसमा फरवर्ड पनि भएको हुन्छ, अफिसका आफूले नउठाउँदा अन्त पुग्ने पनि हुन्छ, अनि त्यसरी अरूले पनि उठाइरहनु भएको हुन्छ। यहाँले खोज्नुभएको जिज्ञासाहरू फ्याट्ट नपाउनु होला भनेर हामीले एउटा मेसेन्जरमा एउटा कम्युनिटी बनाएका छौँ, एउटा ग्रुप छ त्यो कम्युनिटी भन्ने, त्यसमा चाहिँ लगभग लगभग हामीसँग यो पछिल्लो चरणमा प्रशिक्षण लिनुभएका धेरै जोडिनु भएको छ। हामीले त्यहाँ एउटा ग्रुप बनाएका छौँ, त्यो ग्रुपमा चाहिँ हामीसँग पढ्नेहरूलाई मात्रै भनेर जोडेका छौँ। त्यहाँ चाहिँ लगभग लगभग अहिले हाराहारी 200-300 जना जति जोडिनु भएको छ जस्तो लाग्छ मलाई। कतिपयले त्यो मेसो नपाउनु पनि भएको हुनसक्छ, कतिपयले यहाँ जोडिएर कुराकानी पनि गरिरहनु भएको छ। विभिन्न विधाका हामीसँग जोडिनु भएकाहरूलाई हामीले त्यो ग्रुपमा जोडेका छौँ। आफ्ना कुरामा केही कहिलेकाहीँ दुविधाहरू हुँदा, के कहिलेकाहीँ अन्यलताहरू हुँदा के हो त भनेर सोध्नको लागि त्यहीँभित्र सोध्नुभयो भने पनि हामी त विभिन्न क्षेत्रका छौँ होइन, सबै यही क्षेत्रमा उत्सुक हुनुभएको हुनाले कोही विदेशमा रहने पनि यहीँ जोडिरहनु भएको छ। एकजना अमेरिकाबाट हुनुहुन्छ गान्धी भट्टराई भन्ने, बरु मैले त्यति जवाफ दिन भ्याउँदिनँ यहाँ, उहाँले बरु दिइरहनु भएको हुन्छ। उहाँ अमेरिकाबाट पहिला कनेक्टिकटमा बस्नुहुन्थ्यो, अहिले अलिक टाढा नै पुग्नु भएको छ, तर पनि उहाँले यसो आफूले जानेका कुराहरू राखिदिइरहनुहुन्छ। अरू अरू पनि एकअर्कामा यस्तो हो है भनेर एकअर्कामा सरसल्लाह गर्दाखेरि यहाँहरूलाई सहज हुनसक्छ भन्ने लाग्छ मलाई। त्यो ग्रुपमा पनि जोडिनु भयो भने राम्रै हुन्छ।
गुरु।
अनि बाँकी कुरा त त्यस्तो केही पर्दाखेरि अब हामीले एउटा सुरु गरेका छौँ www.balaramguru.com, BALARAMGURU.com com होइन। यसरी चाहिँ यो वेबसाइटलाई पनि सुरु गरेका छौँ। त बिस्तारै कर्मकाण्डका पनि यी विभिन्न विषयहरूलाई, कर्मकाण्डहरू नेट इन्टरनेटमा पाउन त पाइन्छन्, तर प्रायः जसो सबै त्यो कतिपय चाहिँ इन्डियन तौरले लेखिएका होइन, त्यो अब हाम्रो मेल चाहिँ कर्मकाण्डमा इन्डियन पद्धतिहरू अलि मेल खाँदैन। कुरा चाहिँ त्यही नै हुन्, आफ्नो आफ्नो स्थानीय परम्पराहरूका पनि कुरा हुन्छन्। यसमा हामीले अहिले एउटा किताब पनि तयार गरिरहेका छौँ। त्यो किताब निस्किन चाहिँ धेरै निकै ढिला भइरहेको छ, लगभग फाइनल नै पुगेको छ। ती किताबहरूमा उल्लेख गरेका कुराहरू कैयौँ कुराको अहिले जस्तो मैले शान्तिका कुरा गरेँ नि, जस्तो यी शान्तिका कुराहरू तत्काल भन्ने बित्तिकै कहाँ खोज्ने भने सामान्यतया किताबहरूमा भेटिँदा पनि भेटिँदैन हो। यस्ता यस्ता अनेकन कुराहरूलाई पनि हामीले त्यहाँ जोड्ने र त्यही वेबसाइटबाट राख्ने ऊ गर्ने प्रयास गरिरहेका छौँ। अलिअलि त राखी पनि सकेका छौँ। यहाँहरूले त्यसरी पनि त्यसबाट पनि बेला बखतमा जोडिन सक्नुहुन्छ। अनि त्यहाँ भएका कुराहरू चाहिँ प्रायः हामी अहिले यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा चाहिँ हामी लगभग लगभग हाम्रो क्लाससँग सम्बन्धित नै भिडियोहरू र यी कुराहरू चाहिँ जानकारीहरू चाहिँ हाम्रो यो पेजबाट र अर्को बलराम गुरु भन्ने एउटा छुट्टै पेज पनि हामीले अहिले सुरु गरेका छौँ। त्यसमा चाहिँ यस्ता यस्ता कुराहरू विशेष गरेर हाम्रा व्यवहारमा चाहिने कर्मकाण्ड र ज्योतिषसँग सम्बन्धित र सँगसँगै वास्तुसँग सम्बन्धित एकदम जनरली कुराहरूलाई पनि त्यहाँ हामीले समेट्ने प्रयास गरेका छौँ। यसरी अब हाम्रा यही क्षेत्रमा लाग्दाखेरि आफूलाई सहज हुन्छ भने यहाँहरूले हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। यो पनि जानकारी गराएँ। यो यहाँसम्म यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब यहाँहरूका लागि प्रमाणपत्रका लागि पनि हामी व्यवस्था गर्छौँ। त्यसको लागि हामी ग्रुपमा जानकारी पठाउँछौँ। यहाँहरूका विवरणहरू पहिला पनि सङ्कलन गरिएका छन्। केही त्रुटिहरू छन् भने तपाईँहरूले ती विवरणहरूमा सच्याएर फेरि एकपटक यहाँ वास्तविक जुन प्रमाणपत्रमा राख्ने हो होइन, जुन राख्दा सहज हुन्छ यहाँहरूलाई, त्यो प्रमाणपत्रमा राख्नको लागि यहाँले आफ्नो एउटा प्रष्ट फोटो र साथसाथै आफ्नो डिटेल्स हामीले त्यहाँ सोधेका नाम ठेगानाहरू लगायतका यी जानकारीहरू गराइदिनुहोस्। त्यति भएपछि हामी यहाँहरूसँग जोडेर यहाँहरूका सम्पूर्ण कुराहरू को विवरणलाई पाएपछि अनि हामी केही दिनमा यहाँहरूलाई त्यो प्रमाणपत्रको पनि उपलब्ध गराउनेछौँ। यही नै जानकारी गराउँदै यो 2 महिनासम्मको र अगाडिका केही महिनाको साथका लागि धेरै धेरै धन्यवाद। अब आगामी हाम्रो वेदको यही समयमा चाहिँ अब तत्काललाई चाहिँ यो समयमा रुद्रीको क्लास हुने भन्ने यसो मोटामोटी तयारी छ, 2-4 दिनमा सायद त्यो हुन्छ होला। र त्यसपछि चाहिँ असारको दोस्रो साताबाट चाहिँ हाम्रा सम्पूर्ण ज्योतिष, कर्मकाण्ड र शुक्ल यजुर्वेदको क्लास चाहिँ यही समयमा हुन्छ। अरू समयमा चाहिँ ज्योतिष कर्मकाण्डका पनि नयाँ नयाँ कोर्सहरू सुरु हुनेछन्। यहाँहरूसँग कोही त्यस्तो जिज्ञासा राख्नेहरू कोही हुनुहुन्छ भनेदेखि पनि आफूलाई लागेको कस्तो लागेको त्यो अनुसारले परामर्श दिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी पदम प्रकाश अधिकारी गुरु, यहाँको माइक आवाज आउँछ त अहिले?
त्यही अनुसार प्रदीप।
यहाँसँग सम्पर्क हुन सकेन। यही नै जानकारी गराउँदै हामी यो 2 महिने हाम्रो एडभान्स कर्मकाण्डको प्रशिक्षण यहाँबाट समापन भएको जानकारी गराउँदै आजको लागि हामी छुट्टिन्छौँ। हस्, धेरै धेरै धन्यवाद छ।